ए उतातिर गइयो, घर दैलो कार्यक्रम गरेर आइयो। आएर चाहिँ इमाडोल हाम्रो दिदीकोमा पसेको एकछिन काम विशेषले। दिदीले पाकेको मेवा है भनेर उहाँकै बोटको टिपेर पाकेको मेवा तासी तुसी गर्दैछु। स्वादिलो मेवा रहेछ, गलेको बेला पाकेको मेवा, त्यही पनि रुखमा ताजा ताजा टिपेको मेवा एक नम्बर होइन। वडा नम्बर 4 इमाडोल विष्णु दिदीको घरको मेवा। हामी चार दिदी बहिनी बसेर खाइयो। स्वादिलो यो मेवा। बजारको किनेर खाँदा त मलाई त्यस्तो स्वादिलो जस्तो लागेको थिएन, तर यो बोटमा भर्खरै टिपेको मेवा चाना पार्दैछु। काट्दाखेरि मैले तास्दाखेरि चाहिँ अलि मिलेन कि क्या हो, पट्टापुट्टा फुटेको थियो, तर खाँदा त स्वादिलो रहेछ। ल हेर्नुहोस् त, बोटमा टिप्दा टिप्दैको मेवा। र हाम्रो दिदीलाई धेरै धेरै धन्यवाद, ताजा ताजा रुखको मेवा टिपेर खानिदिनु भएकोमा। आज 2082 साल फागुनको चाहिँ 12 गतेको दिनको यो भिडियो खिचेको दृश्य। सङ्गीता राईले नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ पिक्चरहरू प्रत्येक दिन देखाइरहेछ। तपाईँहरूलाई कस्तो लाग्छ कुन्नि, सब्सक्राइब पनि गर्नुहोस् है हेरेर। नमस्कार है साथीहरू, जे छ त्यही है प्रत्यक्ष देख्न पाइन्छ है साथीहरू।